तिम्रो गङ्गाको धारा तिमीले नै चलायौ संसार नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, गङ्गाको धारा तिमीले नै चलायौ संसार नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। दर्शन देउन शक्तिका स्वामी तिम्रो चरण पर्दछौँ लौ हामी नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, शक्तिका स्वामी तिम्रो चरण पर्दछौँ लौ हामी नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे दिगम्बर प्रणाम गर्छौँ अगाडि ल्याएर नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हेर त्रिशूल डमरू तिम्रो हातैमा, भोला त्रिशूल डमरू तिम्रो हातैमा। शिव शङ्कर भगवानको।
जय शम्भो। अब हेर्नु है, अत्यन्तै सुन्दर प्रसङ्ग छ। अगाडि गएर यस्ता प्रकारले भगवान शिवको विवाह सम्पन्न भयो। विवाह सम्पन्न भइसकेपछि अब ब्रह्माजीले भन्दै हुनुहुन्छ, ब्रह्माजी नारदलाई सुनाउँदै हुनुहुन्छ, हे नारद, भगवान शङ्करको विवाह सम्पन्न भइसकेपछि सबैजनालाई आफ्ना आफ्ना निवास गर्ने स्थलमा पठाइयो, जहाँ स्वयं विश्वकर्माले त्यो भवन निर्माण गर्नुभएको थियो, अत्यन्तै सुन्दर क्षेत्र निर्माण गर्नुभएको थियो। ती विश्वकर्माले निर्माण गरिएका त्यो दिव्य भवनमा, दिव्य महलमा विश्राम गर्नको लागि भनेर अन्य जन्तीलाई, बेहुला बेहुली त पठाइसकियो, हामीले सुन्यौँ, अब जन्तीलाई पनि पठाउँदै हुनुहुन्छ विश्राम गर्न बेलुकाको समयमा। ती सारा जन्तीहरूलाई पनि अलग अलग भवनमा हेर्नु, कति धेरै भवन थिए, कति सुन्दर विशाल त्यो क्षेत्र थियो, सारा जन्तीहरू पनि त्यहाँ विश्राम गर्नका लागि भनेर अत्यन्तै सुव्यवस्था गरिएको थियो। ब्रह्मा पनि आफ्ना पुत्रहरूका साथमा लिएर एउटा भवनमा प्रवेश गर्नुभयो। कुनै भवनमा भूतगणहरू पसे, कुनै भवनमा प्रेतहरू पसे, कहीँ डाकिनी साकिनी घोर बेताला चाण्डालाहरू पसे, कहीँ रुद्रगणहरू पसे। अलग अलग गण छन्। रुद्रका पनि हजारौं गणहरू छन्, ती हजारौं गणका पनि गणाध्यक्ष छन्। ती गणाध्यक्षहरूले एउटा एउटा गणपतिद्वारा हजारौं करोडौं गणहरूलाई शासन गरिएका ती सबै गणलाई लिएर अलग अलग भवनमा निवास गर्नका लागि भनेर पसे, प्रवेश गरेका छन्। समय व्यतीत हुँदै हुँदै गयो। त्यस समयमा सबै देवता गणहरू मिलेर एकै साथ पंक्तिबद्ध भएर भोजन गरे। अब भोजनको समय भयो, सबैलाई भोजन गराइयो। सारा देवताहरू, सारा गणका मालिकहरू, सारा गणाध्यक्षहरू, यस्तै गरी सारा ती सैनिकहरूले पनि भोजन गरे, ग्रहण गरे। अनि यस्तै गरी त्यहाँ त्यो क्षेत्रमा बास नाम गरेको एउटा पवित्र स्थान थियो, वासस्थान भनेर बास भनेर नाम थियो। त्यो बास भन्ने ठाउँमा लगेर सबैजनालाई वासस्थानका लागि मिलाइयो। त्यो गृह, त्यो घर कस्तो थियो, जन्तीहरू बस्ने घर भन्नुहुन्छ भने एउटै घर 100 करोड, सूर्यहरू समान चम्किँदा जस्तो तेज हुन्छ त्यस्तो तेज पुञ्ज भएको, अनि त्यहाँबाट करोडौं करोड ती गणहरू एकै ठाउँमा अटिने करोडौं योजन ठुलो विस्तार भएको त्यो दिव्य महल थियो। त्यो महलमा लगेर सबैजनालाई शयनको लागि विश्राम कक्ष बनाइयो। कैलाशी कुत्रचित रम्यम कुत्रचित शङ्करकन्दरम। अब त्यो भवनमा के बनाइएको थियो भन्नुहुन्छ भने काहीँ कैलाश बनाइएको थियो, काहीँ स्वर्ग बनाइएको थियो, काहीँ पाताल बनाइएको थियो। विश्वकर्माले आफ्नो शिल्पकलाद्वारा सबैलाई मोहित बनाउने विभिन्न प्रकारका चित्र विचित्रहरू निर्माण गरिएका थिए। त्यहाँ कुदिएका चित्रहरू देखेर सबै छक्क परे, आश्चर्यमा परे। आफ्नो चित्र हेर्छन्, ऐनामा हेरे जस्तो हेर्नु, ऐनामा हेरे जस्तो जुन देवता जान्छ त्यही देवताको चित्र छ त्यहाँ। इन्द्र गए, इन्द्रको नक्कली चित्र त्यहाँ बनिरहेछ। इन्द्र छक्क परे, कहाँबाट आएछ यो म जस्तै अर्को इन्द्र भनेर यसो गएर छामेको त भरे मूर्ति रहेछ। अग्नि देवता गए, अग्निको चित्र छ। वरुण देवता गए, वरुणको मूर्ति छ। तर कसैले पनि यो मूर्ति हो भन्न सकेनन्। दुईटा एकै ठाउँ बस्दाखेरि छुट्याउन नसकिने त्यस्ता सुन्दर सुन्दर चित्रहरू बनाइएको थियो त्यो भवनमा। अब यस्ता प्रकारले त्यो चित्रहरूलाई हेर्दै हेर्दै देवताहरू भित्र प्रवेश गरे। अनि प्रातकाल भएपछि, बिहानको समय भएपछि, अब बिहान भयो, रात्रि शयन भयो। अब कोही नाच्ने नाचेका छन्, बजाउने बजेका छन्, सुत्ने सुतेका छन्, जप गर्ने गरेका छन्, ध्यान गर्ने गरेका छन्, र सबै खाले मान्छे थिए नि त हजुर त्यहाँ। अब गन्धर्वहरू नाचिरहेका छन्, ऋषि महर्षिहरू ध्यान गरिरहेका छन्, अब कोही भूत प्रेतहरू सुतेका छन्, कोही के गरेका छन्। यसरी सबैजना शयन गरेर बिहानको समयमा जब सूर्य उदय भयो अनि त्यहाँबाट सबैजना आफ्ना आफ्ना स्थानबाट उत्थाय, सबैजनाले उठेर अनि त्यहाँबाट स्नान सन्ध्या सन्ध्योपासना आदि कर्म गरे। अनि सबैजनाले गरिसकेपछि अब भगवान शङ्करलाई उठाउनको लागि स्वयं धर्मराज जानुभयो। अनि भगवान शङ्करलाई बाहिरबाट स्तुति गर्नुहुन्छ, उत्तिष्ठोत्तिष्ठ भद्रं ते भवनः प्रमथाधिप जनावासं समागच्छ कृतार्थं कुरु तत्र तान्। उत्तिष्ठोत्तिष्ठ भव, हे भव, हे कल्याण गर्नेवाला भगवान शिव, हजुर उठ्नुहोस्, उठ्नुहोस् शिव, बिहानको समय भयो, सारा देवताहरू हजुरको दर्शन गर्न भनेर लालायित भइरहेका छन्, यिनीहरूलाई कृतकृत्य बनाउनुहोस्, हजुर उठ्नुहोस् भनेर यस्ता प्रकारले धर्मराजले स्वयं स्तुति गरेपछि भगवान शङ्करले सबैलाई आफ्नो दर्शन प्रदान गर्नुभयो भन्ने प्रसङ्ग यो अध्यायबाट। जय शम्भो। अब यस्तै गरी अब 53औं अध्यायमा गएर रुद्र संहिताको पार्वती खण्डको 53औं अध्यायमा अत्यन्तै सुन्दर लीला रहन्छ। अब चतुर्थीकरण सुरु हुन्छ। हामी त बिहेको भोलिपल्टै चतुर्थी भन्छौँ नि त, हैन? बिहे गरेर ल्यायो भोलिपल्ट चतुर्थी। चतुर्थी भनेको के हो? 4 दिनका दिन गरिने कर्मलाई चतुर्थी भनिन्छ। विवाह गरेर 4 दिनका दिन गरिने कर्म। अब 4 दिन बित्यो, 4 दिनसम्म त्यहीँ रमण गर्नुभयो। चौथो दिनका दिन बिहानका समयमा भोले बाबा उठिसकेपछि त्यहाँ विधि विधानपूर्वक चतुर्थी कर्म भयो भनेर यस्ता प्रकारले गर्नुहुन्छ। देवताहरूले भगवानलाई धन्य हुनुहुन्छ। गएर भन्छन्, ती गिरिराज हिमालयलाई भन्छन्, धन्य छौ तिमी जसले भगवान शङ्कर पतिका रूपमा ज्वाइँका रूपमा प्राप्त गरेका छौ भनेर हिमालयलाई धन्य धन्य गान गर्दै सबैले प्रार्थना गर्दै भोजन आदि प्रदान गरे भन्ने कथा छ। यस्तै गर्दै गर्दै चौथो दिनका दिन चतुर्थे दिवसे प्राप्ते चतुर्थी कर्म शुद्धितः बभुव विधिवद्येन बिना खण्डित एव सह। चतुर्थे दिवसे प्राप्ते, चौथो दिन भइसकेपछि अब चतुर्थी कर्म भयो, विधिवत त्यो चतुर्थी कर्म भयो, अखण्डित भयो भनेको बीचमा खण्डन नभइकन काहीँ विघ्न बाधाहरू रहित भएर यो चतुर्थी कर्म पनि सम्पन्न भयो। पाँचौं दिन भएपछि प्रसन्न भएका सबै देवताहरू भन्न लागे, लौ अब कति दिन जन्ती भएर बस्ने हो, जाउँ आफ्ना घरमा। बेहुलो नली त जाने कुरै भएन, हैन? जन्ती पनि अब जानु पर्यो। जन्ती आएका छन् भने हेर्नु है मेरो हजुर, जो जन्ती जान्छ बेहुलो नली फर्किन हुन्न, बेहुलो लिएर फर्किनु पर्यो नि त, बेहुलो लिएर। यस्तै मलामी गएका व्यक्तिहरू अचेल त के छ, जन्ती गए पनि गएर भोज खायो, यसो न खाएर चाहिँ अनि त्यहाँबाट ढक्क भएपछि अर्कातिरको पनि फेरि अलिकति खान जान्छु भनेर जान्छ। त्यस्तो हुन्न। हेर्नु, जन्त जाने व्यक्ति बेहुला बेहुली नलिई आउनु भएन, मोलामी जाने व्यक्ति त्यो क्रियापुत्रीलाई नलिई फर्किन हुँदैन भनेर भनेको छ। यही कुरो यहाँ बताउनुहुन्छ। अब देवताहरू के भन्छन् त भन्दाखेरि अहिले त क्रियापुत्री जाने पनि के हुन्छ, तपाईँको चाहिँ चडक्क परेर चाहिँ आछ, आगो नछोडिकन सट्ट गाडी स्टार्ट गरेर टक। अब यसैले यो कर्म गर्न हुन्न, हामी के गरौँ? देवताहरू विचार गर्छन्। भगवान शिव ससुराल छोड्ने विचार गर्नुहुन्न। अब जन्ती हाम्रा त घरमा बितिसक्यो, उहाँ कति थोक बितो बितो 5 दिन भइसक्यो, भगवान शिव ससुराल छोड्नुहुन्न। अब के गर्ने हो? गाह्रो भयो। अब सबै देवताहरू ब्रह्मा भए ठाउँमा गएर भन्न लागे, प्रभु अब केही उपाय गर्नुहोस् भनिसकेपछि अब बभुव विविवतेन बिना खण्डितै भव एवं इत्थं व्यतीयुर्दिवसा बहवो वसतां च तद सप्तर्षिन् प्रेषयामासुर गिरिशान्ते तथा सुरा। अब के गरौँ भनिसकेपछि लौ त्यसो भए सप्त ऋषिलाई नै पठाउँ भनेर सप्त ऋषिलाई पठाए। देवताहरूले सप्त ऋषिलाई पठाए भगवान शिव भए ठाउँमा। अब लौ जन्ती फिर्काउनु पर्छ हैन, बेहुली अन्माउनु पर्छ, बेहुली अन्माएकै छैन हेर्नु, बेहुली अन्माउनु पर्छ, जन्ती फिर्काउनु पर्छ, त्यसरी भएन यहाँ बसेर भनेर सप्त ऋषिलाई भन्न लगाए। सप्त ऋषि पनि गएर लौ त्यसो भएदेखि हामी भन्छौँ भनेर अब गएर हिमालय पर्वतका भवनमा बस्नुभएका भगवान सदाशिव परमात्माका सन्निधिमा गएर सप्त ऋषिहरूले निवेदन गर्नुभयो, लौ प्रभु अब हामी फर्किनु पर्यो भनिसकेपछि भगवान शिवले पनि अब उसो भए ठिक छ भनेर पार्वतीलाई गएर भन्नुभयो, लौ अब बिदा मागौँ, सासू ससुरासँग बिदा मागेर आफ्ना घरतिर जाउँ, कतिन्जेल बस्ने ससुरालीमा भनेर पार्वती मातालाई भन्नुभयो। माता पार्वतीले पनि लौ हुन्छ भनेर अब माता पितासँग बिदा माग्नुहुन्छ। सप्तर्षिहरू आएर अनि हिमालय पर्वतलाई पनि भने, हे पर्वत तिमी यसरी ज्वाइँ छोरी ज्वाइँलाई घरमा नराख, अब बिदा गरिदेऊ, बिदा तिमीले नगरुन्जेली जाँदैन, ल बिदा गर, अब अन्बाउ छोरी भनेर भन्नुहुन्छ। हेर्नु, विवाह भएको कति दिन पछाडि लौ छोरी अन्बाउ भनिसकेपछि हिमालय पर्वतले पनि आफ्नी पत्नी मेनालाई बोलाए। अनि मेनालाई बोलाएर भन्दछन्, हे पत्नी, हे प्रियतमा, अब हामीले छोरी अन्माउने बेला भयो भनेपछि बिचरा मेना अत्यन्तै दुखी हुनुभएको छ। कियत्कालेन सम्प्राप्त चेतसां शैलराट तथा स्मृति गिरामुक्तम मेनां सन्देशमब्रवीत। अब यो सुनेर छोरी अन्माउनु पर्छ भन्ने सुनेर अब हिमालय पर्वत स्वयं बेहोसै भए भनेको छ कि आफै बेहोस भए। छोरीलाई अन्माउनु पर्यो, आफ्नी प्राण प्रियतमालाई, छोरी ती प्राण प्यारी छोरीलाई चाहिँ अन्माउनु पर्यो भनेर हिमालय पर्वत स्वयं बेहोस भए। अब मेनका पनि अत्यन्तै दुखी भइन् भन्ने प्रसङ्ग यो अध्यायमा आउँछ। अब यतापट्टि लौ हुन्छ भनेर छोरी अन्माउने तयारी गर्दैछन्। त्यति बेला श्री हरे ए सुन्नु नै त, त्यति बेला के भने नि आमाहरू, अब अन्माउने बेला भएपछि, बेहुली अन्माउने बेला भएपछि तल्ला घरका, माछला घरका, ओल्ला घरका, पल्ला घरका, अब त्यहाँ भएका ती हुन्छ नि हाम्रा पनि गाउँमा छोरी अन्माउने बेला भएपछि परतिर वरतिरका दिदीबहिनी मिलेर अब भन्छन् नि त, के हो अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दा बुढाबुढी पऱ्यो भने त्यसो भन्लान्, अलिक ठिक्कका पऱ्यो भने हामीलाई नबिर्सियाई भन्लान्, के भन्लान्। अब त्यसरी महिलाहरू भेला भएर अब छोरीलाई अराई सिकाइ गर्दैछन्, बेहुलाका घरमा गएपछि के गर्नुपर्छ, कसरी बस्नुपर्छ, के के गर्ने भन्ने कुराहरू अराई सिकाइ गर्दै हुनुहुन्छ। त्यो यो एक अध्यायमा पुरै त्यो अध्याय छ, म हजुरहरूलाई सुनाउँछु। जय शम्भो। हेर्नु है आमा, अल्छी नमानी सुन्नु है यो अध्याय। अब हुन त नसुनाउँदा पनि हुने नै हो, र पनि यहाँ चाहिँ के छ त भन्दा पतिव्रता स्त्रीले गर्ने कर्म के हो भनेर त्यो पतिव्रता धर्मका बारेमा द्विज पत्नीहरूले, ब्राह्मणका पत्नीहरूले पार्वतीलाई सिकाउँदैछन्। हेर पार्वती, पतिव्रता ब्राह्मणीले के गर्ने हो, पतिव्रता ब्राह्मणीले अथवा पतिव्रता स्त्री भनेको कस्तो हुन्छ, पतिव्रता धर्म कति प्रकारको हुन्छ, कस्ता पतिव्रता स्त्रीले के गर्ने अनि त्यहाँबाट आफ्ना पतिका निमित्त भनेर के कर्म गर्नु पर्दछ भनेर सम्झाउँदै हुनुहुन्छ। श्री हरे हेर्नु है, अब द्विज ब्राह्मणका पत्नीहरूले भन्नुहुन्छ, गिरिजे शृणु सुप्रीत्या मद्वचो धर्मवर्धन इहा मुद्रानन्दकरं शृण्वतां सुखप्रदम्।
हाम्रा कुरालाई सुनेर हे पार्वती तिमी सुखलाई अनुभव गर, दुखी नहौ। अब हामी पतिव्रता स्त्रीको धर्मका बारेमा बताउँदैछौँ। धन्या पतिव्रता नारी नान्या पूज्या विशेषतः पावनी सर्वलोकानां सर्वपापौघपानाशिनी। जो पतिव्रता स्त्री छ, यी पतिव्रता स्त्री अत्यन्त धन्य छन्। कस्ता धन्य त भन्दाखेरि गंगा भन्दा पनि पवित्र छन्। गंगामा गएर हामीले अथवा जो पापी व्यक्तिहरू गएर स्नान गर्दछ भने त्यसको पाप गंगाले बोकेकी हुन्छन्। ती पतिव्रता स्त्री गएर स्नान गरिसकेपछि सारा त्यो गंगालाई पनि पुनित बनाउने क्षमता ती पतिव्रता स्त्रीमा छन्। सारा देवताहरू पनि एकपल्ट स्पर्श गर्दाले देवताहरूले पनि ती पतिव्रता स्त्रीको दर्शन मात्रै गर्न पाए पनि हुन्थ्यो भनेर लालाहित हुन्छन्। त्यस्ता पतिव्रता स्त्रीको बारेमा हामी वर्णन गर्दछौँ, सुन भनेर त्यहाँ अब ब्राह्मण पत्नीहरूले भन्दछन्। पतिव्रता च सावित्री लोपामुद्रा अरुन्धती शाण्डिल्या शतरूपान सुया लक्ष्मी सदा सती। सावित्री, लोपमुद्रा, अरुन्धती, शाण्डिल्या, शतरूपा, अनसुया, अरुन्धती यिनीहरू चाहिँ के हुन् त भन्दा पतिव्रता स्त्रीहरूमा गनिएका छन्। त्यस्तै पतिव्रता स्त्रीमा लक्ष्मी, माता लक्ष्मी पनि पतिव्रता स्त्रीमा हुनुहुन्छ। त्यस्तै जसले यी पतिव्रता स्त्रीको कति शक्ति हुन्छ त भन्दा तिनै देवतालाई एकपल्ट यी पतिव्रता स्त्रीले बालक रूपमा बनाएकी थिइन् भन्ने कथा अगाडि आउँछ, त म भरे सुनाउला। त्यस्तो पतिव्रता स्त्रीको प्रसङ्ग रहेको छ। यसैले हे पार्वती, तिमीले पनि आफ्नो पातिव्रत्य धर्मलाई स्वीकार गर भनेर यस्ता प्रकारले बताउँदै हुनुहुन्छ। अब कस्तो हो त पतिव्रता धर्म भनेको? भुञ्जां भुङ्क्ते प्रिये पत्यो पातिव्रत्य परायणा तिष्ठे तस्मिन् शिवे नारी सर्वथा सति तिष्ठति। अब के भन्ने, अहिलेका नारीलाई त भनौँ भने हामी बुढीले मात्रै गर्ने, तिमीहरू बुढाहरूले चाहिँ गर्न पर्दैन भन्ने आउला जवाब। तर सुन्नु होला, यो गर्नुभयो भनेदेखि यस्ता कर्महरू गरियो भने अब यो बन्धनमा बाँधेर बसियो भनेदेखि के हुन्छ त भन्दा देवताहरू पनि ती पतिव्रता स्त्रीको दर्शनका लागि लालायित हुन्छन् भनेर अगाडि बताइएको छ। यो बताउँदै हुनुहुन्छ, जब आफ्ना पतिले भोजन गरिसकेपछि भोजन गर्ने, भक्ति परायण भएर बस्नु पर्दछ। यस्तै गरी सोप्या स्वपिदिशा नित्यम बुद्ध्येत्तु प्रथमं सुधे। यसै गरी शयन गर्ने पनि पति शयन गरेपछि शयन गर्ने, बिहान ब्रह्म मुहूर्तमा उठ्ने गर्नु पर्दछ। यस्तै गरी आफ्ना श्रीमानका अगाडि अनलङ्कृतमात्मानं दर्शयेन्न क्वचित् शिवे कार्यार्थं प्रोषिते तस्मिन् भवेत् मण्डन वर्जिता। आफ्ना श्रीमानका अगाडि सम्मुख हुँदा जहिल्यै पनि गरगहनाले सुशोभित भएर अत्यन्त सुन्दर अलंकारहरू धारण गरेर अगाडि प्रकट हुने, अनि सुन्दर नभई आफ्नो के के हुन्छ त्यो लिपापोती कर्म नगरी मुख कसैलाई नदेखाउने, यस्तो प्रकारले यो चाहिँ खुसी लाग्दो आयो होला हैन। श्री हरे। यस्तै गरी पत्युर नाम न गृह्णीयात् कदाचन पतिव्रता। अर्को हजुरहरूले जान्नै पर्ने र अँगाल्नै पर्ने कुरो के हो भने पत्युर नाम न गृह्णीयात् कदाचन पतिव्रता। पतिव्रता स्त्रीले आफ्नो पतिको नाम लिनु हुँदैन, आफ्ना श्रीमानको नाम लिनु हुँदैन। यसो गर्नाले के हुन्छ त भन्दाखेरि श्रीमानको आयु घट्छ। मरुन् बुढा भन्नेले त लिँदा हुन्छ, भन्न कति नि हुन्छ भन्ने छ भने त लिँदा भयो। तर त्यही भन्दै हुनुहुन्छ, पत्युर नाम न गृह्णीयात् कदाचन पतिव्रता आकृष्टापि न च श्रोषेद प्रविशेद ताडितापि न। अब यस्ता प्रकारले पतिको नाम ग्रहण नगर्ने। आहुता गृह कार्याणि त्यक्त्वा गच्छेत् तदन्तिकम्। अब श्रीमानले बोलाउँदाखेरि के गर्ने त भन्दा गृह कार्याणि त्यक्त्वा गच्छेत् तदन्तिकम्। अब के गर्नु पर्दछ भन्दा जाने बोलाए, ए मेरो यहाँ काम गरिरहेको छु, भनेर जवाफ नफर्काउने भन्नुहुन्छ। किमर्थं व्याहृता नाथ सप्रसादो विधीयताम्। यस्तै गरी चिरं तिष्ठेत् न द्वारेपि गच्छेत् नैव परालये। अर्को एउटा कुरो, चिरं तिष्ठेत् न द्वारेपि, दैलाको ठेलामा नबस्ने, दैलामा नउभिने। यस्तै गरी अर्काका घरमा गएर नाना भाँती तल्ला घरका र माथिल्ला घरका कुरा नलगाउने। यस्तै धेरै बेरसम्म अर्काका गफ गरेर कुरा काटेर नबस्ने, यो पतिव्रता स्त्रीको धर्म हो। अनि यस्तै गरी अगाडि पनि भन्नुहुन्छ, पूजोपकरणं सर्वं अनुक्ता साधयेत् स्वयं प्रतीक्षमाणावसरं यथा कालोचितं हितम्। पूजाका सामग्रीहरूको तयार गर्ने अनि त्यहाँबाट आज्ञाको उल्लङ्घन नगर्ने। नगच्छेत् तीर्थयात्रां वै पत्याज्ञां न बिना क्वचित्। तीर्थयात्रा पनि एक्लै नजाने, पतिको आज्ञा बिना नजाने। जानै पर्छ भने पनि पतिको आज्ञा लिएर मात्रै तीर्थयात्रामा जाने। दूरतो वर्जयति यस्या सही समाजोत्सव दर्शनात्। यस्तै गरी उत्सव आदि दर्शन गर्न जाँदा पनि पतिका साथमा जाने। तीर्थ आदिको सेवा भन्दा पतिको सेवा अत्यन्तै ठुलो बताइएको छ। तीर्थ गएर जतिसुकै धर्म कर्म गरे पनि घरमा पतिको सेवा हुँदैन भने त्यो धर्म निरर्थक छ भनेर अगाडि बताउनुहुन्छ। भोज्यासा भर्तुरुच्छिष्टं मिष्टं अन्नादिकं च तद महाप्रसाद इत्युक्ता पतिदत्तं पतिव्रता। यस्तै गरी उच्छिष्ट भोजन आदि पनि महाप्रसाद सम्झिएर भोग गर्नुपर्दछ। यस्तै अगाडि पनि भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरि अविभज्य नचास्नीयाद देव पितृतिथिष्वपि। अविभज्य भनेको विभाग गरेर खाने, आफूले भोजन गर्नुभन्दा पहिले गाईलाई, अतिथिलाई, देवतालाई प्रदान गरेर मात्रै भोजन गर्नुपर्दछ। घरमा आएका पाहुनाहरूलाई नदिइकन एक्लै नखाने। श्री हरे जय शम्भो। यस्तै गरी धेरै छ है, एउटा अध्याय पुरै यहाँ प्रसङ्ग बताउनुहुन्छ। पतिको आज्ञा बिना कुनै व्रत गरेको छ भने त्यो व्रतको फल पनि प्राप्त हुँदैन। कुर्यात्यत्यननुज्ञातः नोपवास व्रतादिकम् अन्यथा तत्फलं नास्ति परत्र नरकं व्रजेत्। अझ यो व्रत गर्दा त के पनि भन्नुहुन्छ भनेदेखि पतिको आज्ञा बिना कुनै व्रत गरेको छ भने त्यसले अर्को जन्ममा नरक देखाउँदछ भनेर बताए। व्रत गरेर धर्म मिल्ला भन्ने नसोचे हुन्छ भन्नुहुन्छ। पतिको आज्ञा बिना उपवास आदि पनि नगर्नु। सुखपूर्वक सुखासीनं रममाणं यदृच्छया आन्तरे स्वपि कार्येषु पतिं नोत्थापयेत् क्वचित्। क्लीबं वा दूरवस्थं वा व्यथितं वृद्धमेव च दुःखितं दुःखितं वापि पतिरेकं न लङ्घयेत्। ए मेरा पति त अब कामना सक्त छन् अथवा मेरा पति यस्ता छन् भनेर छोडेर माथिल्ला घरका डाँडा घरैलाई के भन्छ हेर्न नजाने भन्नुहुन्छ है। यो चाडा श्लोकले यही भने हो। श्रीधर्मिणी त्रिरात्रं च स्वमुखं चैव दर्शयेत्। यस्तै गरी अबको स्त्री धर्ममा मासिक धर्ममा रहेका बेला रजस्वला भएका समयमा 3 रात्रिसम्म आफ्ना पतिका सन्निधिमा उपस्थित नहुने, 3 रात्रि बार्नु पर्दछ। यस्तै चौथो रात्र सुस्नातः स्नान गरिसकेपछि अनि मात्रै पतिका अगाडि उपस्थित हुने। हरिद्रा कुङ्कुमलं चैवं सिन्दुरं कञ्जलादिकं कुर्पाससं च ताम्बूलं माङ्गल्याभरणादिकं। सिन्दुर आदि पतिव्रता स्त्रीले बेसार कुमकुम सिन्दुर गाजल चोली यस्तै गरी माङ्गलिक आभूषणहरू लगाउने, केशमा जहिले श्रृङ्गार गरेर मात्रै बस्नु पर्दछ भनेर यस्ता प्रकारले पतिव्रता स्त्रीको के गर्नुहुन्छ त भन्दा वर्णन गर्नुहुन्छ। यति मात्रै होइन, जो चाहिँ नरजज्ञा न बन्धास्या यथा श्रवणया न च दुर्भगया क्वापि सखित्वं कारयेत् क्वचित्। यस्तै गरी दुर्भाग्यले युक्त भएका यस्तै स्त्रीहरूका साथमा पनि मित्र भाव नराख्ने, अनि उखल ओखलमा नबस्ने, ढिकीमा नबस्ने, नोलुखले न मुसले न वर्धन्याम दृष्ट मध्यपेहि न यत्र मेक न देहल्याम सती न प्रसवेत क्वचित। ढोकाको ठेलामा नबस्ने, कुचोमा नटेक्ने, जाँतामा नबस्ने, दैलामा नबस्ने भनेर यस्ता प्रकारले धेरै छ, कति छ कति। अब यो अध्याय पुरै छ, धेरै कुरा कति गरौँ, तपाईहरूलाई पनि भनोस् उडायो जस्तो होला। यस्तै अगाडि गएर भन्नुहुन्छ, पतिव्रता स्त्रीले पतिको सम्पत्तिको सदा सर्वदा रक्षा गर्नु पर्दछ। पतिले कमाएर ल्याएको सम्पत्तिलाई रक्षा गरेर अनि राख्नु पर्दछ। यति मात्रै होइन, घिउ तेल नुन आदिमा दिने झैझगडा गर्ने पतिनी कहिल्यै पतिव्रता हुन सक्दैनन्। घरका कुरा यसो गजब गजब यस्ता यस्ता कुराहरू बताउनुहुन्छ। उक्ता प्रत्युत्तरम दध्यात् या नारी क्रोध सम्मता सरसा जायते ग्रामे शृङ्गाली निर्जने पनि। जो चाहिँ पतिले भनेको कुरामा तुरुन्तै उठे जवाब फर्काउँछे त्यस्तै पत्नी भनेको गाउँकी स्याल भएर जन्मिन्छे भनेर भनेको छ, हैन? यसले भएको कुरो पढे है। अब अन्त भए 7 दिनको 11 दिनको भए लुकाएर यो अध्याय नै छोडेर हामी खै खै भन्थ्यौँ, तर अब यो एक दिन हामी 3-4 अध्याय मात्रै भन्छौँ। यसैले सबै कुरा वर्णन गरियो। लौ जय शम्भो श्री हरि। यस्तै गरी अरू अरू पनि भन्नुहुन्छ, अपवादं न च कुर्यात् कलहं दूरयत्यजेत् गुरूणां सन्निधौ क्वापि नोचेत् ब्रूयात् न वै हसेत्। अपवाद बाहेक कहिल्यै पनि कलह गर्न हुन्न। कसैले सानो सानो कुरामा न्यु खोजिरहने बानी भएका पनि पतिव्रता स्त्री हुन सक्दैनन्। राम राम, कति हो कति धेरै कुरा छ त। यस्तै गरी दृष्टिं विलोप्य भर्तुर्या कश्चिद अन्यं समीक्ष्यते काण च विमुखी क्वापि कुरुपाचे कुरुपाणी च जायते। श्रीमानको दृष्टिलाई छलेर कुनै अर्कोलाई यसो कर्के नजरले हेर्छे मात्रै भने पनि त्यो चाहिँ अर्को जन्ममा आँखा नभएकी भएर कुरूपा भएर जन्मिन्छे। शीलभङ्गेन दुर्वृत्ता पातयन्ति कुलत्रयम्। यसैले हे पार्वती, अब यो पतिव्रता स्त्रीले तिनटै कुललाई पावित गर्न सक्ने क्षमता राख्दछन्। माता पिता तथा पति यी तिनै कुललाई पावन गराउँदछन्। जुन पतिव्रता स्त्री छैन, जसले चाहिँ आफ्नो पातिव्रत्य धर्मलाई तोडेकी छन्, यिनले यी आफू त परलोकमा जान्नन् जान्नन्, आफ्ना यी दाजुभाइलाई पनि नरकमा लिएर जान्छन्। पतिव्रतायाश्चरणो यत्र यत्र स्पृशेत् भुवः तत्र तत्र भवेत् सापि पापहन्त्री सुवासिनी। पतिव्रता स्त्रीका चरण जहाँ जहाँ पर्छन् त्यो भूमि पवित्र भएर जान्छ। यस्तै गरी पापहन्त्री सुवासिनी, पापहरू आफै नष्ट भएर जान्छन्। गाउँमा एउटी मात्रै पतिव्रता स्त्री छन् भने त्यो सारा गाउँको पापै नष्ट गर्ने क्षमता राख्दछन्। आप पतिव्रता स्पर्शम अभिलषन्ति सर्वदा अद्य जाड्य विनाशो नो जातस्पन्य अन्य पावकः। पतिव्रता स्त्रीले सारा गाउँलाई पावन बनाउँदछिन्। यस्तै गरी भार्या भनेको पत्नी भनेको घरको चाहिँ सुखको मूल हो। भार्या मूलम गृहस्थस्य भार्या मूलम सुखस्य च भार्या धर्म फलावाप्तै भार्या सन्तान हेतवे। भार्या भनेकी पत्नी भनेकी घरको सुखको मूल हुन्। घरकी मूल भनेकी पनि पत्नी नै हुन्, सुखकी खानी भनेकी पत्नी नै हुन्। धर्म प्राप्ति पनि पत्नी बिना हुँदैन, सन्तान प्राप्ति पनि पत्नी बिना हुँदैन। यसैले यी पतिव्रता स्त्रीको महिमा अत्यन्तै ठुलो बताइएको छ। जुन घरमा गृहे गृहे किम नार्यो रूप लावण्य गर्विता परम विश्वेश भक्तेश्च लभ्यते स्त्री पतिव्रता। घरमा जसले चाहिँ पतिव्रता स्त्रीलाई प्राप्त गर्दछ यसले 7 जन्मसम्म सुखलाई भोग गर्दछ। पुरलोकस्तयं लोके जीयते भार्यया द्वयं देव पितृतीर्थी आदि न भार्य कार्य कर्हिचित। भार्या बिना गरिएका, पत्नी बिना गरिएका देवताका कर्महरू पनि सफल हुँदैनन्, पितृ कर्महरू पनि सफल हुँदैनन्।
जसका घरमा पत्नी रिसाउँछिन् त्यसका घरमा देवताहरू पनि टाढै बस्दछन्। यस्तै गरी जसका घरमा स्त्री सधैँ रिसाउँछिन् भने त्यसका घरमा राक्षसी वृत्ति सुरु हुन्छ भनेर यस्ता प्रकारले बताइएको छ। जसका घरमा पतिव्रता स्त्री छिन् त्यसका पतिले गङ्गा जान पर्दैन, काशी जानु पर्दैन, गया आदिका तीर्थमा गएर पिण्ड दिन पर्दैन, त्यो घर आफै पवित्र हुन्छ। यथा गङ्गा बगाएन शरीरं पावनं भवेत् तथा पवित्रता दृष्ट्वा सकलं पावनं भवेत्। यति मात्र होइन, गङ्गा जानु त पर्दैन पर्दैन, गाउँका मान्छेले मात्रै एकपल्ट पतिव्रता नारीको दर्शन गर्दछन् भने गङ्गादि सारा तीर्थहरू घुमेको फललाई प्राप्त गर्दछन्। अब यी पतिव्रता नारी पनि चार प्रकारका छन् भनेर वर्णन गर्नुहुन्छ। उत्तमा मध्यमा चैव निकृष्टा तिनिकृष्टा ध्रुवेतासां लक्षणानि सावधानतया शृणु। उत्तम मध्यम निकृष्ट र अति निकृष्ट गरेर चार प्रकारका पतिव्रता स्त्रीहरूको वर्णन गरिएको छ। यी चारै प्रकारका पतिव्रता स्त्री हुन्छन्। यस्तै गरी उत्कृष्ट भनेको के हो त भन्दाखेरि स्वप्नेपि यन्मनो नित्यं स्वपतिं पश्यति ध्रुवं नान्यं परपतिं भद्रे उत्तमा सा प्रकृतिता। सपनामा पनि आफ्नो पतिलाई मात्रै देख्ने, अर्को पतिको कामना नगर्ने ती उत्तम पतिव्रता नारी हुन्। या पितृ भातृ सुतवद परम पश्यति तद्धिया मध्यमा साई कथिता शैलजे वै पतिव्रता। जुन पत्नीले गाउँका मान्छेलाई दाजुभाइ समान देख्छन्, अर्कालाई पनि दाजुलाई पनि भाइ भनेर साइनो लगाएर दाजुभाइ समान देख्ने पतिव्रता मध्यम हुन् भनेर बताइएको छ। जसले गाउँका अरू पतिलाई देख्दैनन् ती उत्तम हुन्। गाउँका देखेकालाई पनि दाजुभाइको साइनो लगाएर वार्ता गर्छन् ती मध्यम हुन्। यस्तै गरी बुद्ध्या स्वधर्मं मनसा व्यभिचारं करोति न निकृष्टा कथिता साही सुचरित्रा च पार्वती। मनमा काम वासना चाहिँ भएका तर धर्म पाप हुन्छ भनेर व्यभिचार नगर्ने यिनीहरू निकृष्ट पतिव्रता हुन्। काम वासना चाहिँ भएका तर धर्म पाप हुन्छ यस्तो गर्दा भनेर भन्नेहरू पापै नगरे पनि यी निकृष्ट हुन्। र जो व्यक्ति पत्युकुलस्य च भयाद व्यभिचारं करोति नः पतिव्रता धमा साही कथिता पूर्वसोरिभिः। र पापको भयले गर्ने निकृष्ट हुन् भने अति निकृष्ट चाहिँ कुन हुन् त भन्दाखेरि अब पापको भय मात्रै होइन, कुलको भयले म त यो खानदानकी बुहारी हुँ, अब कसैले थाहा पायो भने मार्ला नि भनेर जसले इच्छा भएर पनि कुल वंशको भयले व्यभिचार गर्दैनन् ती पत्नी अति निकृष्ट पत्नी भनेर बताइएको छ भनेर यी चार प्रकारका पतिव्रता नारीहरूको वर्णन यस अध्यायबाट। श्री हरे जय शम्भो। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। ल आज पनि पार्वतीलाई विदाई गरिँदैन क्या, 12 बजिसकेछ त। श्री हरे। अब यस्तै गरी यो अध्याय छोडिदिउँ न, कति भन्ने होइन, यो अध्याय छोडेर 55 अध्यायमा जाउँ। 55 अध्यायको दिव्य प्रसङ्ग यहाँ गरेको छ। अब यस्तै गरी पार्वती खण्डमा गएर रुद्र संहिताको पार्वती खण्ड, यानि कि यो अन्तिम अध्याय हो यो पार्वती खण्ड, अनि त्यो पछाडि पार्वती खण्ड सम्पन्न हुन्छ। यो अन्तिम अध्यायमा गएर ब्रह्माजीले नारदलाई भन्दै हुनुहुन्छ, हे नारद, यस्ता प्रकारले भगवती जगदम्बिकाको यो दिव्य प्रसङ्ग पार्वतीलाई यस्ता प्रकारले उपदेश दिइसकेपछि सारा देवताहरू मिलेर पार्वत्या रोदने नैव ददोसो सर्वयोषित पार्वती माता अम्माउँदा रुन लाग्नुभयो। सारा देवताहरू पनि पार्वतीको त्यो रोदनलाई सुनेर सबै सुख सुख गर्न लागे। गाउँका सारा देवताहरू रुन लागे। गाउँका सबै रोएका छन् पार्वती माताको विदाईमा भन्ने प्रसङ्ग छ। अनि पार्वती माताको विदाई गए, पार्वती पनि शिवका साथमा कैलाशमा प्रवेश गर्नुहुन्छ भन्ने कथा। यो बिचको चाहिँ कचाकुचुक पारेर खुम्च्याएँ है मैले। जय शम्भो। यसका साथसाथमा यो पार्वती यो जुन खण्ड छ यो खण्डलाई पनि विश्राम गरौँ। अब अगाडि एउटा भजन सुनेर नाचेर अनि अगाडिको एउटा कथा सुनौ। हामी धेरै बेर बस्दैनौँ, आरतीको बेला भएको छ, तर आज आरती अलिक पछाडि हुन्छ। हाम्रा अत्यन्त सुन्दर आउनुभएको छ हाम्रो अरुण उपत्यका धार्मिक सांस्कृतिक समूह खाँदबारी 7 नयाँ।